चुल्ली चुल्ली डाँडामा पारी पाखा मैदानमा कति सत्य आभा छन् हेर्नै बिर्सेको। बुद्ध जनक सीताको खाडी चोली भोटोको कति सत्य कथा छन् लेख्नै बिर्सेको। विभिन्न कुन ठाउँमा गएर के भन्नुपर्ने हो त्यो कुरा उहाँले भनिदिनुहुन्थ्यो। यो नै उहाँको चाहिँ एउटा विकास थियो। उहाँको परिवारमा जाँड पानी आदि इत्यादिको त कुरै आउँदै आउँदैन थियो, मासु मांसको कुरा नै आउँदैन थियो। सम्माननीय ध्यानबहादुर राईज्यू मन्त्री हुनुभयो, माननीय हुनुभयो, तर काहीँ पनि दुई नम्बरी धन्दा दुई नम्बरी काम कुरो उहाँको हातले भएको छैन। उहाँले कसैलाई गर्न पनि दिनु भएन। चुल्ली चुल्ली डाँडामा पारी पाखा मैदानमा कति सत्य आभा छन् हेर्नै बिर्सेको। बुद्ध जनक सीताको खाडी चोली भोटोको कति सत्य कथा छन् लेख्नै बिर्सेको। त्रिवेणी साहित्य संस्थान र आज यस सभाका सभापति महोदय, उपस्थित प्रमुख अतिथि एसपी कवि एसपी कोइरालाज्यू र जिल्लाका हाम्रा सभापतिज्यूका साथै अन्य विशिष्ट महानुभावहरूमा सर्वप्रथम म नमस्कार टक्र्याउँदै छोटो आफ्नो भनाइ राख्दछु। र आदरणीय सज्जनवृन्द ध्यानबहादुर राईज्यू अर्थात् कोपा, हामी चाहिँ भन्थ्यौँ कोपा, किराँत भाषामा बाजे कोपा नै भन्ने गरिराखेका थियौँ र बडाबा भन्दा पनि हुने नै थियो, तर सजिलो कोपा भएकोले हामी हाम्रा दुःखहरू विभिन्न प्रकारको कष्टहरू बेला बखतमा पर्न आयो भने कोपा कहाँ गएर हामी अनुरोध गर्ने गर्थ्यौँ। अब कोपाको मनमा हृदयमा हामीले भनेको कुरा साँचो हो भन्ने परिसकेपछि कोपाले हामीलाई डोर्याएर कहाँ लानुपर्ने हो लगेर त्यो जुन हाम्रो समस्याको गाँठो थियो त्यो फुस्काइदिने काम चाहिँ गरिदिनुहुन्थ्यो। र उहाँ हर हालतमा सुत्ता उठ्ता बस्ता आदि इत्यादि गरेको अवस्थामा पनि विकासको, भोजपुर जिल्लाको विकास कसरी हुन्छ यसमा चिन्तन गर्नुहुन्थ्यो। र विभिन्न केटाकेटीहरूसँग पनि अर्थात् बुढाहरूसँग पनि तन्जेरीहरूसँग पनि बसेर विकासको सिलसिलामा उहाँ कुराकानी गर्नुहुन्थ्यो र त्यो कुराकानीको निचोड के निक्लिन्थ्यो त्यो कुरा आफ्नो मनमा राखेर उहाँ त्यसै अनुसारको चाहिँ विभिन्न कुन ठाउँमा गएर के भन्नुपर्ने हो त्यो कुरा उहाँले भनिदिनुहुन्थ्यो। यो नै उहाँको चाहिँ एउटा विकास थियो। र उहाँको पारिवारिक हिसाब किताबमा पनि सुसभ्य खालको परिवार हो। उहाँको परिवारमा जाँड पानी आदि इत्यादिको त कुरै आउँदै आउँदैन थियो, मासु मांसको कुरा नै आउँदैन थियो, किनभने उहाँहरू साधु परिवारको हो, जसमनी सम्प्रदायको हो र उहाँहरूकै घरमा मठाधीशहरू चाहिँ बस्ने गर्थे र विभिन्न प्रकारको पाहुना पात आदि इत्यादि पनि आउँथे, आएर त्यहाँ बस्ने गर्थे। त्यसले गर्दाखेरि पनि त्यो सुसभ्य परिवारबाट सुसभ्य नै नेताहरू, सुसभ्य नै नातिहरू पनि जन्मेका छन्। जस्तो हाम्रो हृदयमा राख्दाखेरि आँखामा राख्दा पनि नबिझ्याउने हाम्रो नेता स्वर्गीय देवान सिंह राईजी उहाँकै ज्येष्ठ सुपुत्र हुनुहुन्थ्यो। त्यस्तै देवान सिंह राईजीकै छोरा सत्यकुमार राई, जसलाई मैले पनि केही दिन पढाउने मौका पाएको थिएँ, उहाँ पनि त्यस्तै सुसभ्य हुनुहुन्छ। लक्ष्मी कुमारी राईजी पनि सुसभ्य हुनुहुन्छ। नेपाल अधिराज्यको राष्ट्रपतिको निम्ति चाहिँ उहाँलाई उम्मेदवारी पनि उठाइएको थियो। र यसरी यो सुसभ्य परिवारको भएको कारणले गर्दाखेरि उहाँहरूको घरमा जाँड पानी आदि इत्यादि मासु मांस इत्यादिको कुरा चाहिँ हुँदैन थियो।
जब जाँडपानी जहाँ हुँदैन, जहाँ मासु मांसको कुरा हुँदैन, तब त्यो परिवार त सुसभ्य हुन्छ नै हुन्छ। यो प्रत्येक ठाउँहरूमा हामीले देखेको नै कुराहरू चाहिँ हो। र अन्तमा उहाँको चिरस्थायी राख्न, उहाँलाई चाहिँ हामीले जहिले पनि हृदयमा राख्नको निम्ति मैले आफ्नो यहाँ लेखमा पनि लेखेका थिएँ, हाम्रो सम्मानमा कन्जुस्याइँ भएको छ, कन्जुस्याइँ भयो भनेर मैले त्यहाँ शेरबहादुर मोक्तान भन्नेको एउटा सानो लेख पनि छ। मैले कन्जुस्याइँ कसरी भयो भनेदेखि हामीले उहाँको चाहिँ स्ट्याचु बनाएर राख्नुपर्ने ठाउँ हो, गर्नुपर्ने ठाउँ हो, उहाँको भयो, देवन सिंह राईजीको भयो, हामीले राख्नुपर्ने हो, त्यो हामीले राख्न सकेका छैनौँ। तर हामी प्रयत्न गरौँ, राखौँ, किनभने त्यो हाम्रो जिउँदो एउटा इतिहास हो र त्यो इतिहासलाई हामीले जगेडा गरेर राख्नुपर्छ। जुन इतिहास स्वच्छ छ, धार्मिक प्रवृत्तिको छ, त्यसलाई हामीले मार्नु हुँदैन। किनभने हाम्रो जस्तो सम्माननीय ध्यानबहादुर राईज्यू मन्त्री हुनुभयो, माननीय हुनुभयो, तर काहीँ पनि दुई नम्बरी धन्दा, दुई नम्बरी काम कुरो उहाँको हातले भएको छैन, उहाँले कसैलाई गर्न पनि दिनु भएन। त्यसो भएकोले उहाँ जस्तो स्वच्छ राजनीति गर्ने मान्छे आजसम्म मैले मेरो जीवनमा देखेको पनि छैन। त्यस कारणले यस्तो स्वच्छ राजनीति गर्ने मान्छेको स्ट्याचु अर्थात् हामीले चाहिँ ठाउँमा कुनै ठाउँ एउटा मिलाएर राख्नुपर्छ भन्ने चाहिँ मेरो मनसायले मैले सम्मानमा कन्जुस्याइँ भयो भनेर चाहिँ त्यहाँ लेखेको पनि हुँ। र आदरणीय सज्जनवृन्द, र यदि हामीले बुढा ध्यानबहादुर राईज्यूलाई अर्थात् सम्माननीयज्यूलाई सदा सर्वदाको निम्ति राख्नुपर्छ, उहाँको जीवनबाट हामीले केही पाठ सिक्नुपर्छ भने त्यो स्ट्याचु राख्नु अनिवार्य छ। हामी सबै मिल्यौँ भनेदेखि त्यो राख्न पनि सक्छौँ र राखौँ। यति भन्दै म यहाँहरूको समय लिन चाहन्न र आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु।